अरूबाट पनि होइन, पूर्व प्रधान न्यायाधीशबाट संविधानले निषेध गरेको कुरामा आफै अग्रसर भएर त्यो काम गर्ने काम भयो र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना गरियो। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ गरेन। अनि त्यसपछि वैधानिक सरकारलाई, वैधानिक सत्तालाई अवैध, आतंकपूर्ण आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र संविधान विपरीत असंवैधानिक मात्र होइन, संविधानको धाराले जुन कुरा हुँदैन भन्छ, संविधानले जुनलाई हुँदैन भन्छ, त्यही चाहिँ काम पूर्व प्रधान न्यायाधीशको अगुवाई, अरूबाट पनि होइन, पूर्व प्रधान न्यायाधीशबाट संविधानले निषेध गरेको कुरामा आफै अग्रसर भएर त्यो काम गर्ने काम भयो। अवैध सिफारिसमा जननिर्वाचित संसदले के बिगार गरेका थियो? भङ्ग गर्ने काम भयो असंवैधानिक ढङ्गले, बिल्कुल असंवैधानिक ढङ्गले। र संसद भङ्ग गर्ने काम निर्वाचित जनप्रतिनिधिले जसको साथमा 2/3 छ उसले भङ्ग गर्ने सिफारिस गरेर त्यो सिफारिसका आधारमा 1/3 विकल्प हुन सक्दैन। 2/3को प्रधानमन्त्रीले सरकार चलाउन असुविधा भयो, असजिलो भयो, सम्भव भएन, त्यसकारण विघटन गर्छु भनेर गरी पाउँ भनेर सिफारिस गर्दा असंवैधानिक हुने, अलोकतान्त्रिक हुने। अनि संविधान बाहिरबाट कुन धारा अनुसारबाट प्रतिनिधि सभाको विघटन? वैधानिक प्रधानमन्त्रीले 2/3को प्रतिनिधित्व गरिरहेको प्रधानमन्त्रीले सिफारिस गर्दा नहुने। 2 महिनाभित्र सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। यसपल्ट मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्न भ्याएन। 6 महिनापछि संसद चुनाव भयो। त्यसबीचमा अनेक असंवैधानिक, बदनियतपूर्ण, पूर्वाग्रही र प्रतिशोधका उद्देश्यका साथ अनेक क्रियाकलापहरू भए। गौरीबहादुर कार्कीजीको अध्यक्षतामा प्रतिशोधपूर्ण एउटा आयोग बन्यो। त्यो प्रतिशोधी आयोग हो। अब यी सबै कुराहरूलाई वैधानिकता दिनका लागि र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना गरियो। निर्वाचनमा के भयो त्यो पछि जाउँला। हामीले निर्वाचन आवश्यक छैन भन्यौँ, संसद विघटन गर्ने, फेरि संसद उपस्थित गर्ने। किन भन्दा आफूले भने जस्तो संसद भएन, भने जस्तो संसदका लागि त्यो त समयक्रममा आइहाल्छ नि, समय पुगेपछि आइहाल्छ, त्यति बेर भाग लिएर आफू अनुसारको संसद बनाए हुन्छ। तर त्यस्तो भएन। र संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यस यताका व्यवहारहरूले असंवैधानिक, अवैधानिक अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप हो, संसद छल्ने क्रियाकलाप हो, आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप हो। अघि थुप्रै चर्चा आए। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाफदेही विहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर बस्यो। यस्ता अनेक कुराहरू भए। म त्यतापट्टि अहिले जान चाहन्न। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ। पहिले त संविधान संशोधनभन्दा पहिले संविधानको रक्षा गर्न सक्नुपर्छ र संशोधन हुँदा पनि संशोधनका नाउँमा संविधान नै नउडोस्, उपचारको नाउँमा हत्या नहोस्। यस कुरामा हामीले ध्यान दिनुपर्दछ र संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको पुनर्वापसी आजको आवश्यकता हो। अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण, दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्यो, खारेज गर्यो। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। त्यस यता त अब के के घटना भए कुरै नभन्नु। रमेश लेखकलाई गिरफ्तार गरियो, केही पनि छैन, छोडियो। फेरि प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजेतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुक्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बलजफ्ती, कता जाँदैछ देश, के हुँदैछ लोकतन्त्रमाथि? त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ, संविधानको रक्षा गरौँ। अब यस बाटोबाट अगाडि बढ्नका लागि अरू कसले गर्छ? राजनीतिक दलहरूले नै गर्नुपर्छ। यो पुराना र नयाँ भन्ने कुरा अत्यन्त गलत भाष्य। नेपालमा धर्म धर्मका नाउँमा उहिलेदेखि नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने भयो, बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भनियो। अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन, त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन त। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् अद्यावधिक आफूलाई कसरी गर्ने, कसरी समयानुकूल बनाउने भन्ने कुरा। किनभने समाज परिवर्तनको अभिभार उनीहरूले बलिदानपूर्ण सङ्घर्षबाट पहिले पनि वहन गरिआएका छन्, अहिले पनि वहन गर्नुपर्छ भन्ने चेत उनीहरूमा छ र भविष्य कता लानुपर्छ भन्ने कुराको पनि दृष्टिकोण उनीहरूसँग छ। नेपाललाई पार्टीहरूले चिनेका छन्, नेपाललाई पार्टीहरूले चिन्दछन्। मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले धेरै ठाउँमा भन्ने गरेको छु पहिलेदेखि, सामाजिक सुव्यवस्थाका लागि मानव जातिले पहिले राजनीतिको आविष्कार गर्यो। राजनीतिबाट समाजलाई सुव्यवस्थित गर्ने, राज्यको उत्पत्ति त्यसैबाट हो। त्यो मुखिया तन्त्रको समयमा होस्, कबिलाई तन्त्रको, त्योभन्दा पछि मुखिया तन्त्रको अथवा दासयुगको अथवा पछिल्लो समयको जुनसुकै प्रणाली भए पनि राजनीतिक प्रणाली आउँदै गयो। तर राजनीतिक प्रणाली र शासन व्यवस्थाले मात्रै भएन, राजनीतिले मात्रै समाज सुव्यवस्थामा लान सकिएन। राजनीति भनेको शासन व्यवस्थाले, शासनले मात्रै भएन। त्यसकारण राजनीतिक दलहरू पनि चाहियो समाजलाई व्यवस्थित गर्नका लागि। यसकारण राजनीतिलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि समाजमा सहिष्णुता, समाजमा भिन्न मत, भिन्न मतको सहअस्तित्व, भिन्न मतका बीचमा संवाद, भिन्न मतका बीचमा सहिष्णुता साथ सहअस्तित्वका साथ अगाडि जाने प्रतिस्पर्धा। राजनीतिक दलहरू भइसकेपछि एउटा दल मात्रै हुँदैन, फेरि राजनीति मात्रै हुन्छ, एउटा मात्रै दल हुँदा। त्यसकारण प्रतिस्पर्धाबाट राजनीतिक दलहरू अगाडि बढ्ने परिपाटी, त्यसले विकास गर्दै लोकतान्त्रिक प्रणाली भन्ने कुरा स्थापित गर्यो। दलविहीनता सामाजिक प्रणालीमा अबको समयमा दलविहीनता हुँदैन। संसारभरि दलहरूले नै प्रतिस्पर्धा गर्छन्, दलहरूले नै शासन गर्छन्। त्यसकारण दल विरोधी कति वर्षपछि पुरानो हुन्छ दल? सैकडौँ वर्षसम्म। बेलायतमा कतिवटा दल छन्? दुईटा दल मुख्य रूपमा, त्यहाँ कन्जर्भेटिभ र लिबरल।
लेबर पार्टी र कन्जर्भेटिभ पार्टी दुईटा पार्टी छन्, तिनैले चलाइराखेका छन्। अनि दुईटा पार्टीले खाए, तीनटा पार्टीले खाए, खाए भन्ने कुरा हो र दुईटा पार्टीले बलिदान दिए। हिजो बलिदान दिने बेलामा कुन पार्टी थियो? कम्युनिस्ट र काङ्ग्रेस होइन। सङ्घर्ष गर्ने बेलामा को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62 63 सालमा को थियो? जेल बस्ने बेलामा को थियो? अनि दुईटाले खाए भनेको छ। दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे, दुईटाले बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरे। गलत भाष्य खडा गर्न खोजिएको छ। अब दुईटा पार्टीका नेताहरूका कहिले जुगाका लडाइँ होलान्, कहिले इगोका लडाइँ होलान्, के के का लडाइँ हुन्। दुईटा पार्टी एउटा आफ्नो खालको लोकतान्त्रिक पार्टी भनेर बुझिने, अर्को प्रगतिशील वामपन्थी भनेर चिनिने दुईटा धार छ। यो दुईटा धारमा ध्रुवीकृत भएरै राजनीति आएको थियो। पछिल्लो समय त्यो दुईटा धारबाट अनेक प्रकारका, कोही व्यक्तिका स्वार्थ, कोही के का स्वार्थ, केही अरूकै स्वार्थ, अनेक कारणले अनेक ससाना ध्रुवहरू पनि बने होला, तर मुख्य रूपमा दुईटा ध्रुव हो। अहिले खुब सुन्छु म, यसो मिडियाहरूमा हेर्छु, तीनटा पार्टीले खाए, तीनटा नेता खुब फोटो छापेका देख्छु, तीनटाले खाए भनेर बलिदान दिए, सङ्घर्ष गरे, लोकतन्त्र ल्याए। सुशासन के हो, विकास के हो, नेपालमा यी शब्दहरू, सुशासनको शब्द, विकासको शब्द हुँदै हुँदै आज आएर समृद्ध नेपाल, सुखी नेपालीसम्मका ठोस शब्दहरू, मूर्त शब्दहरू, समाजवादको एब्स्ट्र्याक्ट शब्द मात्रै होइन, समृद्ध नेपाल, सुखी नेपाली र त्यो कसरी हुन्छ भन्ने कुरासम्म यिनले ल्याए। त्यसकारण अब लोकतन्त्र वापस ल्याउने काम कसले गर्नुपर्छ भन्दा यिनीहरूले गर्नुपर्छ। यिनैको अगुवाईमा, यिनैको जिम्मेवारी हो। त्यसकारण यिनै पार्टीहरूले लोकतन्त्र फिर्ता ल्याउनुपर्छ, यिनैले संविधान बचाउनुपर्छ, यिनैले संविधान संशोधन गर्नुपर्छ, यिनैको अगुवाईमा संविधानका आधारभूत प्रश्नहरू, लोकतन्त्रका आधारभूत पक्षहरू, राष्ट्रका हितहरू, जनताका हितहरूका आधारभूत प्रश्नहरूको रक्षा गर्दै यिनै पार्टीहरूले अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले अगाडि पनि भन्दै आयौँ, सदनमा होस् सडकमा होस्, सङ्घर्षका दुईटै मोर्चा छन्। एउटा कानुनी लडाइँ, अर्को जनमतको प्रदर्शन, जनअभिमतको प्रदर्शन। र जुनसुकै मोर्चामा पनि लोकतन्त्र अपहरण हुने गर्ने शक्तिहरूका विरुद्ध लोकतन्त्रको वापसी चाहने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। यसभित्र अनेक प्रकारका फाटो ल्याउन खोज्नेहरू, अनेक प्रकारका सन्देह पैदा गर्न खोज्नेहरू अत्यन्तै असामयिक, असान्दर्भिक, गलत बाटोमा हिँड्न खोजिरहेका छन्। के स्वार्थले हो? त्यस्ता स्वार्थहरूलाई पराजित गर्नुपर्दछ। र वास्तवमै नेपाली जनतालाई एकजुट बनाउने कसरी भन्दा यिनै राजनीतिक दलहरूले हो। एकछिनलाई होला, सामाजिक सञ्जाललाई दुरुपयोग गरेर असामाजिक सञ्जाल बनाउने, असामाजिक सञ्जाल बनाएपछि तिनलाई दुरुपयोग गरेर राजनीतिक दलहरूको नेताहरूको तेजोवध गर्ने, झुटा आरोप झुटा अभियोगहरू थोपर्दै जाने, दुष्प्रचार गर्ने, समाजमा असभ्यता फैलाउने, जथाभावी छाडा बोल्ने र मान्छेलाई हतोत्साही गर्ने, जसबाट मान्छेको बोल्ने मनोबल पनि टुटोस्, त्यस खालका कामहरू गर्ने, त्यस्ता कुराहरू भइरहेका छन्। त्यसकारण आज हरेक दलहरू, खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू, आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारा नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ, भएको छ केही। तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ। हामी सबै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू, वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू, सबै शक्तिहरू मिलेर देशका लागि, जनताको हितमा लोकतन्त्र वापस ल्याउन, संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन, कानुनी राज पुनर्स्थापना गर्न दृढताका साथ अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ। मैले यो सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न, समान उद्देश्यका लागि समान काममा त जुटौँ, त्यसमा जुटौँ न। मेरो आग्रह सबैमा त्यो। अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको कि कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायतकालभन्दा यता त त्यस्तो देखाएको थिएन। पञ्चायतकालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री, आफ्नो नेता, पार्टी अध्यक्ष, 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ, कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। प्रहरी।